ईपीजी प्रतिवेदन बुझ्न भारतलाई प्रधानमन्त्री ओलीको निरन्तर ताकेता। राजनीतिक तहमा विश्वासको वातावरण नबन्दा प्रतिवेदन 6 वर्षदेखि अलपत्र। निरक्षरता उन्मुलन गर्ने सरकारको लक्ष्य 16 वर्ष बित्दा समेत पूरा हुन सकेन। अझै 64 लाख नागरिक निरक्षर, सबैभन्दा पछाडि मधेश प्रदेश। पर्यटन क्षेत्रमा लगानी बढे पनि सरकारले प्रचारप्रसार गर्न नसक्दा पर्यटक आगमन र बसाई घट्यो। 8 महिनामा 7 लाख मात्रै नेपाल आए। भेनेजुएलाका विपक्षी नेता गोन्जालेज स्पेनको शरणमा, राष्ट्रपति मडुरोका विरोधी 6 राजनीतिज्ञले शरण लिएको सूचनापछि अर्जेन्टिनी दूतावासमा घेराबन्दी। र एन्फा महिला लिग अन्तर्गत तेस्रो चरणको पहिलो खेलमा कोशीले कर्णालीलाई 4-0 गोलले हरायो। बागमती प्रदेशमाथि पुलिसको 1-0 को जित।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सहकारी बचत अपचलनका विषयमा छानबिन समिति बनाउन सरकार सहमत भएसँगै 108 दिनदेखि रत्नपार्कमा जारी रिले अनसन तथा धरना स्थगित गरिएको छ। सरकार बचत फिर्ता र ऋण असुली सम्बन्धी समस्याको पहिचान गर्न सहकारी विभागका उपरजिस्ट्रारको नेतृत्वमा 5 सदस्यीय समिति गठन गर्न सहमत भएको हो। समितिमा सहकारी पीडितहरूको पनि सहभागिता रहने भएको छ। साथै यसअघि दुई पटकसम्म मन्त्रालय र पीडितबीच भएको सहमति कार्यान्वयन गर्ने र प्रत्येक महिनाको अन्तिम आइतबार समितिको कार्य प्रगतिका बारेमा बैठक बस्ने पनि सहमति भएको छ। सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सम्बन्धी पुनरावलोकन लगायतका विषयमा अध्ययन गर्न गठित प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीको प्रतिवेदन तयार भएको 6 वर्ष बित्दा पनि भारतले बुझ्न मानेको छैन। यसबाहेक दुई देशबीच सीमा विवाद पनि छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले कूटनीतिक माध्यम मार्फत पहल गर्नुको साटो भाषणहरू मार्फत ईपीजी प्रतिवेदन बुझ्न भारतलाई आग्रह गर्दै आउनु भएको छ। ओली किन यसो गरिरहनु भएको छ त?
भदौ 10 पूर्व परराष्ट्र मन्त्री कमल थापाको पुस्तक विमोचन कार्यक्रम।
के कारण पर्यो भारतले त्यो बुझेको छैन। निर्णय के भएछ त्यहाँ भने किन त्यस्तो भयो त्यो बुझिएन। तर बाई the way त्यो कुनै गलत मनसायले भएको होइन, भारतको प्रधानमन्त्रीलाई पहिले बुझाउने त्यसपछि नेपालकोलाई बुझाउने भन्ने कुरा त्यो बुझेर अनि प्रधानमन्त्रीहरूले बसेर छलफल गरेर कार्यान्वयन गर्ने नगर्ने, के गर्ने, कसो गर्ने, कसरी गर्ने कि गर्दै नगर्ने कि भन्ने कुरा त पछि प्रधानमन्त्रीहरूले गर्ने हो। त्यो रिपोर्टै नबुझ्ने कुरा, यस्तो कुराहरूमा हामीले भनिराखेका छौँ।
भदौ 22 पूर्व प्रशासक सूर्यनाथ उपाध्यायको पुस्तक विमोचन कार्यक्रम।
2 वर्ष लगाएर उहाँहरूले अध्ययन गर्नुभयो, विभिन्न ठाउँमा, कहिले इन्डियामा कहिले नेपालमा मिटिङ बैठकहरू गर्नुभयो र निष्कर्ष निकाल्नुभयो, तर बुझाउने मौका उहाँहरूले पाउनुभएको छैन। अब यता नेपालतिर त नेपालको प्रधानमन्त्रीहरू त फुर्सदमै देखिन्छ। अब म पनि यहाँ पुस्तक विमोचन गरेर हिँडेको छु, इपिजीको रिपोर्ट बुझ्नै नभ्याउने त के हुन्छ र? हामीहरू चाहिँ त्यस्तो नबुझ्न भ्याउन नभ्याएको छैन, तर उता भारततिर अलिकति भ्याइराखेको स्थिति छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीका दुवै सम्बोधनको केन्द्रमा थिए ईपीजी प्रतिवेदन। दुवै पटक उहाँले सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि पुनरावलोकन लगायतका विषयमा अध्ययन गर्न गठित प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीको प्रतिवेदन बुझ्न भारतीय पक्षलाई आग्रह गर्नुभएको छ। ओली पहिलो पटक प्रधानमन्त्री भएका बेला 2072मा ईपीजी गठन भई काम सुरु गरिएको थियो भने प्रतिवेदन तयार भएको 6 वर्ष बित्दा पनि भारतले बुझ्न मानेको छैन। अहिले ओली नै पटक पटक भारतलाई ईपीजी प्रतिवेदनबारे आफ्ना भनाई दोहोर्याउँदै आउनुभएको छ। के ईपीजी प्रतिवेदन बुझ्न बारे दुई देशबीच कूटनीतिक वार्ता अघि बढिरहेको छ या ओली भारतलाई अप्रत्यक्ष दबाब दिन मात्र यस्तो गरिरहनु भएको छ?
अहिले चाहिने अनुकूल वातावरण के रहेको छ भन्ने भन्दाखेरि अहिले दुईटा ठुला पार्टी मिलेर सरकार बनाएका छन्। यो दुईटा पार्टीले सहमति साथ गरेका कुरा त पछिसम्म रहने कुरा होला नि, यो त झिना मसिना कुरा त हुँदैन नि त, महत्त्वपूर्ण कुरा हुन्छन्। त्यसोले अहिलेको अनुकूल वातावरणमा धेरै कुरा चाहिँ अगाडि बढाउन सकिन्छ। यो कुरालाई भारतले पनि अन्य देशले पनि ध्यान दिएर अनि नेपालसँग सम्बन्धलाई दूरगामी रूपमा ती सम्बन्धहरू नबदलिने किसिमले गर्ने हो भने अहिलेको चाहिँ अनुकूल समय रहेको छ। एउटा यो रहेको छ।
यस्तै कूटनीतिक संयन्त्र मार्फत कुरा भइरहेकाले पनि प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिएको हुन सक्ने केही कूटनीतिज्ञको अनुमान छ।
सीमा लगायतका सबै कुराहरूमा चाहिँ हामी संवादबाटै अगाडि बढाउन सक्छौँ, हामी चाहन्छौँ भनेर उहाँले चाहिँ त्यो सन्देश दिनुभएको छ। उहाँको चाहिँ कुनै च्यानलबाट उहाँले चाहिँ फिलरहरू पठाउनु भयो होला होइन। अनि त्यसपछि उहाँ अब प्रधानमन्त्रीजीसँग त धेरै सूचना हुन्छ, त्यसैले उहाँले पब्लिकली आग्रह गरिराख्नु भएको छ भन्ने लाग्छ मलाई।
भारतले ईपीजी प्रतिवेदन बुझ्न नमान्दा दुई देशबीचको सम्बन्धमा ठोस प्रगति हुन नसकेको प्रधानमन्त्री ओलीको भनाइ छ। दुई छिमेकी बीच खुलस्त कुरा हुन नसकेको र भू राजनीतिलाई मात्रै दोष थुपार्न खोजिएको टिप्पणी उहाँको छ। दुई देशबीच अविश्वासको वातावरण अझै रहेको कुरालाई शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा नेपालका लागि भारतका पूर्व राजदूत रञ्जित रेले समेत सङ्केत गर्नुभएको थियो।
But every problem also has a solution, so there will be solutions. But this process will continue. We will never have a situation where everything is fine.
Hunky-dory.
Yeah. So we manage the relationship in a way.
गत भदौ 2 गते भारत भ्रमणमा जानुभएकी परराष्ट्र मन्त्री आर्जु राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रधानमन्त्री ओलीले पठाएको निम्तो हस्तान्तरण गर्नुभएको थियो। तर ओलीलाई भारत भ्रमणको औपचारिक निम्तो आएको छैन। पछिल्लो समय भारतसँग सम्बन्ध राम्रो हुन नसकेको तिक्तता ओलीले पोखेको हुन सक्ने कूटनीतिक जानकारहरू बताउँछन्। नेपालबाट भारतमा पटक पटक उच्चस्तरीय भ्रमण हुने गरे पनि दुई देशबीच रहेका सीमा विवाद, ईपीजी प्रतिवेदन बुझ्ने लगायतका विषयमा खुलस्त रूपमा कुरा हुने गरेको पाइँदैन, न त भारतीय पक्ष नै यो विषयमा कुरा गर्न रुचाउँछ।
उसले त्यसलाई अहिले प्राथमिकतामा राखेन, उसले अरू अरू कुरालाई प्राथमिकतामा राख्यो, बुझ्नु भएन कि? तसर्थ चाहिने होइन, यो प्राथमिकतामा राख्नुपर्ने विषय हो भनेर हामीले जोड दिइराख्नुपर्छ भनेको।
अहिले नेपाली कङ्ग्रेस र एमाले बलियो सरकार रहेका बेला प्रधानमन्त्रीले ईपीजी प्रतिवेदन बुझ्न भारतलाई आग्रह गर्दै आउनुभएको छ। तर कूटनीतिक संयन्त्र मार्फत पहल गर्नुको साटो यसरी दबाब दिने खालका पटक पटकका आग्रहले विश्वासको वातावरण तयार हुन सकेको छैन।
आजको दिनमा पनि देशका 64 लाख अर्थात् 24% नागरिकलाई लेख्न र पढ्न आउँदैन। 13 जिल्लाका 153 स्थानीय तहले आफूलाई साक्षर स्थानीय तह जिल्ला घोषणा गर्न सकेका छैनन्, जबकि सरकारले 16 वर्ष अघि नै 2 वर्षभित्र साक्षर देश घोषणा गर्ने घोषणा गरेको थियो। सरकारले 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने लक्ष्यका साथ जुन घोषणा गरेको थियो अझै पूरा गर्न सकेको छैन। 2065 सालमा साक्षरता अभियान सुरु गरेको थियो, तर अझै 13 जिल्लाका 153 स्थानीय तहले साक्षरता घोषणा गर्न सकेका छैनन्। सरकारी तथ्याङ्क अनुसार साक्षरता दर 76.2% पुगे पनि अझै करिब 64 लाख निरक्षर छन्। साक्षरताको नाममा वर्षेनी अर्बभन्दा बढी खर्च गरे पनि गरिबी र अशिक्षाका कारण अभियान प्रभावकारी हुन सकेको छैन। यही न्यून उपलब्धिकै बीच सरकारले हरेक वर्ष साक्षरता दिवसको औपचारिकता निर्वाह गर्ने गरेको छ।
मुलुकबाट निरक्षरता उन्मूलन गर्ने उद्देश्यले सरकारले 2065 सालदेखि साक्षरता अभियान सुरु गर्यो। त्यस यता सरकारले साक्षरताका विभिन्न कार्यक्रम सञ्चालन गरे पनि अहिलेसम्म 5 वर्ष माथिका 76.2% नागरिक मात्र साक्षर छन्, जसमध्ये 83% पुरुष र 69% महिला छन्। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार 2 करोड 91 लाख जनसङ्ख्या मध्ये अझै पनि 24% अर्थात् करिब 64 लाख नागरिक निरक्षर छन्। हरेक वर्ष जस्तै यस वर्ष पनि सरकारले बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि साक्षरता भन्ने नारासहित साक्षरता दिवस मनाए पनि उपलब्धि भन्ने न्यून छ।
5 वर्षभन्दा माथिको चाहिँ जनसङ्ख्यामध्ये 76.2% भनेको झन्डै 64 लाख मानिसहरू, 5 वर्ष माथिको उमेर समूहका 64 लाख मानिसहरू निरक्षर छन्। अब जुन दिनमा हामीले चाहिँ साक्षर नेपालको अभियान कार्यक्रम सञ्चालन गऱ्यौँ, त्यसपछि ती स्थानीय तहहरूमा, त्यसपछि ती जिल्लाहरूमा थप साक्षरता कार्यक्रमहरू सञ्चालन नभएको कारणबाट निरक्षरहरूको सङ्ख्या त पक्कै पनि बढेको छ होला।
शिक्षा मन्त्रालयका अनुसार मुलुकका 64 जिल्ला साक्षर घोषणा भइसकेका छन्। अझै 13 जिल्लाका 153वटा स्थानीय तह मात्रै साक्षर हुन बाँकी छ। त्यसमध्ये सबैभन्दा बढी निरक्षर रहेको मधेश प्रदेश हो। कर्णाली प्रदेशका 5 जिल्लाले साक्षर जिल्ला घोषणा गर्न सकेका छैनन्। सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूले साक्षरताका लागि विभिन्न कार्यक्रम गरे पनि प्रभावकारी हुन सकेको छैन।
शिक्षाप्रति के अरे जागरुकताको कमी छ। सरकारले पनि यसमा खास गरेर फोकस गरेर उनीहरूलाई कुनै इन्टेन्सिभ प्रोग्राम दिएर यो साक्षर गराउनु पर्ने हो, त्यो पनि गर्न सकिरहेको छैन।
हामी शिक्षा मन्त्री विभागसँग पनि काम गरेर उहाँहरूले कहिले यो कपिलवस्तु यो एरियामा पनि के गर्नु पर्यो भनेर अनि हामीले त्यहाँ गरिरहेछौँ। तर अब हामीलाई पनि थाहा छ कि मधेस 2 नम्बरमा एकदम गाह्रो छ।
त्यसो त सरकारले निरक्षरलाई साक्षर बनाउन हरेक वर्ष वैकल्पिक शिक्षा, अनौपचारिक तथा खुल्ला शिक्षा, आजीवन सिकाइका कार्यक्रम सञ्चालन नगरेका पनि होइनन्। साक्षर अभियान सुरु गरे यता 15 वर्षका दौरानमा 15 अर्ब रुपियाँ भन्दा बढी लगानी भए पनि त्यसको उपलब्धि देखिएको छैन।
घोषणा गर्ने कार्यक्रममा हामीले अब घोषणाको कार्यक्रमलाई उपलब्धिमूलक मान्ने हो भने मधेस प्रदेशमा स्थानीय तहहरू जम्मा 6वटा मात्र स्थानीय तह घोषणा भएका हुन्। तर घोषणा भएकालाई मात्र उपलब्धि मान्ने होइन र अरू पनि हेर्ने हो भनेदेखि निरन्तर कार्यक्रमहरू सञ्चालन भइरहेको छ। तर सञ्चालन भएको कार्यक्रमहरूबाट कति व्यक्तिहरू लाभान्वित हुनुभयो त भन्ने किसिमको चाहिँ अलिकति सही सूचना र तथ्याङ्क।
मुलुकबाट निरक्षरता उन्मूलन गरी साक्षर नेपाल घोषणा गर्ने हो भने सरकार, राजनीतिक दल, स्थानीय तह गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू सुन्दर शिल्पकार, राजेश्वर पाण्डे र क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सवारी लाइसेन्स छाप्न छाडेर रसिदमै फोटो टाँसेर दिने सरकारको तयारीलाई के भन्ने? ए अक्षमताको नमुना, बी कमिसनको खेल, सी अस्थायी विकल्प। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अक्षमताको नमुनामा 75%, बी कमिसनको खेलमा 19% र सी अस्थायी विकल्पमा मात्र 6% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सामुदायिक विद्यालयमा बालबालिकाहरू किन नटिकेका होलान्? ए शैक्षिक कमजोरी, बी अभिभावकको हेलचक्राई, सी विद्यालयको उदासीनता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आन्तरिक सुरक्षा र सेवा प्रवाहमा खटिने पहिलो निकाय हो गृह प्रशासन। त्यसो त भौतिक र आर्थिक विकास तथा सरकारको सफलता जोडिने संवेदनशील मन्त्रालय पनि गृह हो। सुरक्षा प्रशासन र रणनीतिक योजनामा खटिनुपर्ने गृह मन्त्रालय र नेतृत्वमाथि भने सधैँजसो राजनीतिक लाभहानी र सुरक्षाकर्मीको सरुवा बुढुवा मात्रै ध्यान दिने गरेको आरोप लाग्ने गरेको छ। अहिलेको सरकार निर्माणका रणनीतिकार मानिएका काङ्ग्रेस नेता रमेश लेखकले गृहको नेतृत्व सम्हालेपछि यो 2 महिनामा नीति र कार्यान्वयन तहमा केही परिवर्तन देखिए त?
मुलुकको आन्तरिक सुरक्षा नीति अहिलेसम्म छैन। असार 31 गते रमेश लेखकले गृहमन्त्रीको जिम्मेवारी सम्हालेपछि अहिलेसम्म त्यसको तयारी पनि भएको छैन। त्यसो त सरकार बाहिर हुँदा संसदमा सबैभन्दा बढी प्रश्न उठाउने नेता मध्ये एक लेखक नै हुनुहुन्थ्यो। तर यो 2 महिनामा गृह मन्त्रालयले ठोस रूपमा देखिने काम भने केही गरेको छैन। बरु केही प्रहरी अधिकृतको सरुवालाई लिएर उल्टै प्रश्न उठ्यो, जसलाई गृहमन्त्री लेखकले स्वाभाविक ठान्नुभयो। गृहमन्त्री लेखकको दावी भने आफू केही कानुनी संरचना परिवर्तनमा केन्द्रित भएको भन्ने छ।
केही कानुनहरू गृह प्रशासन, शान्ति सुरक्षासँग सम्बन्धित कानुनी व्यवस्था कायम गर्नका लागि सम्बन्धित के अत्यावश्यक कानुनहरू बनाउनु छ, त्यसलाई मैले पहिलो प्राथमिकतामा राखेको छु। यी त कानुनहरू भए र यसका सँगसँगै चाहिँ त स्थानीय शान्ति सुरक्षाका लागि स्थानीय प्रशासन ऐन लगायतका अरू कानुनहरूलाई पनि समसामयिक रूपले परिमार्जन गर्ने कुरालाई मैले पहिलो प्राथमिकतामा राखेको छु र त्यसमा के कामहरू भइसके, के कामहरू हुन बाँकी छ।
80,000 नेपाल प्रहरी, 37,000 सशस्त्र प्रहरी बलसँगै देशको सबै प्रशासनिक संयन्त्रको नेतृत्व गृह मातहतमै पर्छ। प्रहरीको क्षेत्राधिकार र सेवा अवधि समेत स्पष्ट पार्न बनाइएको नेपाल प्रहरी र सशस्त्र प्रहरी बल दुवैको ऐन अहिले अर्थ मन्त्रालय पुगेको छ। नेपाल प्रहरीको सेवा अवधिदेखि समायोजनसँग जोडिएका यी कानुन 2 महिनाभित्र संसदमा लैजाने गृहमन्त्री लेखकको दाबी छ। तर यतिलाई मात्रै धेरै सुधार मानेर गृह मन्त्रालयले गति लिएको मान्ने स्थिति छैन। सचिवमा गोकर्णमणि दुवाडीलाई जिम्मेवारी दिएपछि समग्र गृहको सफलता उहाँको कार्यशैलीमा पनि जोडिनेछ। बिचौलिया र माफियाको योजना कार्यान्वयन गरेको आरोपमा बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डे एकसाथ जेल गएको 1.5 वर्ष यता गृहको प्रशासनिक र राजनीतिक नेतृत्व बढी आलोचनाको केन्द्रमा परेकोले पनि सुशासन र सेवा प्रवाहमा परिणाम देखाउनु पर्ने दायित्व नेतृत्व सामु छ। दुवै सुरक्षा निकायलाई गिजोल्ने काम रोकेर आन्तरिक सुरक्षा बलियो बनाउनु अनि सुरक्षाकर्मीको मनोबल उच्च राख्न सक्नु पनि गृहमन्त्रीको काम हो।
प्रत्येक पर्सन मेरो सेवाको ग्यारेन्टी भएन भने अथवा मेरो यो बेलासम्म म सेवा गर्न पाउँछु अथवा मैले यो अनुशासनहीन काम नगरेसम्म म अवकाशमा पर्दिनँ अथवा मैले राम्रो काम गरेँ भने पुरस्कृत हुन्छु भन्ने भएन भने फोर्स कसरी चल्छ? फोर्स भनेको अरू जस्तो होइन नि। त्यस कारण त्यहाँ ठुलो चाहिँ चेन अफ कमान्डले काम गर्छ। त्यहाँ चाहिँ कस्तो हुनुपर्छ भने त्यसमा चाहिँ मेरो मनोबल उच्च हुनुपर्छ, मनोबल उच्च हुनुपर्छ। त्यसैले त्यो सेवालाई धेरै खेलाउनु भएन, धेरै हुडल्नु भएन, त्यसलाई होमगार्ड जस्तो बनाउनु भएन।
सीमा सुरक्षामा बढ्दै गएको जोखिम, अन्तर्देशीय र साइबर अपराधको चुनौती सामना गर्न सुरक्षा सङ्गठनलाई थप बलियो बनाउनु अहिलेको आवश्यकता हो। त्यसका लागि सङ्घीय प्रहरी ऐन ल्याउँदा नै ख्याल गर्न तथा सङ्गठनमा पर्ने प्रभावबारे बुझ्न प्रहरी महानिरीक्षकको गृह नेतृत्वलाई सुझाव छ।
उनीहरू एकदमै मोटिभेटेड सुरक्षाकर्मी र कर्मचारी हुनु त्यत्तिकै आवश्यक छ सङ्घीयतालाई सफल बनाउन। त्यसकारण सङ्घीय प्रहरी ऐन आउने बेलामा जुन मूल ऐन हो त्यसमा गहन यस विषयमा चाहिँ कतिपय त्यहाँ चित्त नबुझेका कुराहरू पनि सुनिन्छ। सबै त्यहाँका सङ्घीयतामा गइसकेपछि आउने त्यसका परिणामहरू, दुष्परिणामहरू सबै चाहिँ त्यसमा विश्लेषण गरेर त्यसलाई चाहिँ त्यो ऐनमा चाहिँ ल्याउन ढिलो भइसकेको छ र यसलाई चाँडै ल्याउनु पर्ने हुन्छ।
सहकारी ठगी प्रकरणमा प्रहरीले केही समय यता देखाएको सक्रियता भने सकारात्मक छ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले गर्ने सिफारिस अनुसार कारवाही अगाडि बढाउने दायित्व पनि गृहमन्त्री मातहतकै संयन्त्रको हो। दुई ठूला दलहरूको सरकार बनेको अवस्थामा गृह मन्त्रालय र मातहतको संयन्त्र राजनीतिक प्रभावबाट मुक्त हुनुपर्छ। अहिलेको अवस्थामा कानुन कार्यान्वयन र सेवा प्रवाहलाई प्राथमिकतामा नराखे नागरिकको भरोसा टुट्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
अब जनताका आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, गृह प्रशासनले दिने सेवा प्रवाह र सुरक्षा कस्तो छ?
प्रहरीहरूले जनतालाई दिने सेवा राम्ररी नै दिएको जस्तो मलाई अनुभूति भएको छ।
नागरिकता चाहिने, राजधानी चाहिने, मतदाता नामावली चाहिने चिज छ नि, यसलाई एकात्मक बनाएको झन् राम्रो। तर के छ भने यो प्रक्रियामुखी झन्झटिलो,
त्रुटिहरू नहोस् भनेर केही एउटा हेल्प डेस्क जस्तो बनाउन सकिन्छ।
निर्दोषलाई दोषी, दोषीलाई निर्दोषी बनाएर छुटाउने, हरेक कागजमा मात्रै उल्लेखित हुन्छ तर नीति नियममा लागू काम गर्दैन।
के के आयो फेरि बुना हुन्छ, अरू जेकै बनाउनु पर्दो, नबुनाए भर्ता पानी नबुन्दो सरकार।
सुरक्षा व्यवस्थापन पनि पहिलाको भन्दा राम्रै छ।
राष्ट्रिय परिचय पत्र बनाउन अप्ठ्यारो हुन्छ।
विधिबाट दिने सुविधा सेवा, जनतालाई दिने सेवा मलाई चाहिँ राम्रो लागेको छ।
चोर्यो, मेरै घरनिर पनि एउटा त्यस्तो घटना घटेर मैले देखेको है। अनि जाँदाखेरि अनि त्यहाँबाट यस्तो त हुँदैन, तपाईँहरू उहाँ अदालत जानु भन्छ, अदालतले अर्को ठाउँ जानु भन्छ, यस्तो हाम्रो सुन्नाइ फिटिकै हुँदैन।
प्रहरीले गरेको काममा त म्याक्सिमम म सन्तुष्टै नै छु।
जति पनि जायज कुराहरू राख्न जान्छन् जनताहरू, तिनलाई लाठीचार्ज गर्ने र जुन कारवाही गर्नुपर्ने व्यक्ति हो त्यसलाई कारवाही नगर्ने।
टोकन सिस्टम छैन कोही ठाउँमा हैन, लाइन लागिराख्नुपर्ने, अनि त्यसरी 4 बजीसम्म लाइन लागेछ अनि काम हुँदैन, बिचरा फर्केर जानुपर्ने त्यो खालको पनि छ।
लाइनमा बसेर जुन दुर्दशा त्यो प्रशासनमा देखियो, त्यो देख्दा चाहिँ झन्झटिलो जस्तो लाग्यो।
अप्ठ्यारो परेको बेलामा अब तत्कालै पुलिसलाई खबर गर्नको लागि 100मा फोन गर्नुहोस् भन्नुहुन्छ, तर त्यो नम्बरमा कल नलाग्ने अनि भनेको बेलामा उहाँहरू नपुग्ने जस्ता समस्याहरू हामीले खेपिरहनु परेको हुन्छ।
सुरक्षा चाहिने भने रातिमा हो। अब रातिमा बाटोमा हिँड्दाखेरि एकजना पुलिस पनि देखिँदैन।
कुनै पनि काम लिएर जाँदाखेरि घन्टौँसम्म कुर्न पर्ने।
सदरमुकाम आसपासका क्षेत्रहरूमा केही सुरक्षाको प्रत्याभूत गरिए तापनि योभन्दा बाहिर रहेका स्थानहरूमा गृह प्रशासनको शून्य उपस्थिति रहेको हामी महसुस गर्न सक्छौँ।
गृह प्रशासनले जारी गरेको नागरिकतालाई छोडेर फेरि नागरिक परिचय पत्रतिर गइराखेको छ, त्यो पनि फेरि टाइममा जनताले प्राप्त गर्न सकेका छैनन्। त्यसकारण नेपालको गृह प्रशासन एकदमै फितलो भएको महसुस गरेको छु।
मुख्य सचिव एकनारायण अर्यालले काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको परमादेश पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीसँगको भेटमा मुख्य सचिव अर्यालले सर्वोच्चको परमादेश पुनरावलोकन हुनुपर्ने बताउनु भएको हो। अदालतको फैसला कार्यान्वयन गर्दा अप्ठ्यारो पर्ने अवस्था रहेको भन्दै उहाँले यस विषयमा सरकारको धारणा पेश गर्ने तयारीमा रहेको बताउनुभयो।
यो 20 मिटरको कुरा पनि कोर्टको आदेशले चाहिँ आयो, त्यसलाई रिभ्यू गर्नुपर्छ। केही कुराहरू चाहिँ राम्रा कुराहरू आएका छन् त्यहाँ, महानगरहरूले अथवा सरकारले गर्नुपर्ने विषयहरू छ। केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो पर्ने परिस्थिति पनि छ त्यसमा हेर्दाखेरि।
चेम्बरले पनि काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने अदालतको परमादेशले घर जग्गा व्यवसायीहरूलाई समस्यामा पारेको भन्दै मुख्य सचिवको ध्यानाकर्षण गराएका थिए। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीले सर्वोच्चको परमादेशले निजी सम्पत्तिमाथि संवैधानिक अधिकार हनन भएको ठहर गरेको छ। एकीकृत समाजवादीले खोला नदी किनारका पीडितसँग अन्तर्क्रिया गर्न र दबावमूलक कार्यक्रम गर्न कार्यकर्तालाई निर्देशन समेत दिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले नयाँ मापदण्ड अनुसार खोला किनारका घर नभत्कने बताउनु भएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै उहाँले मापदण्डभित्र परेका घर भत्काउने परे सरकारले सुरुमा मुआब्जा दिनुपर्ने उल्लेख गर्नुभएको हो। प्रमुख शाहले खोला किनारको मापदण्ड महानगरले नभई संघीय सरकारले नै बनाएको समेत स्पष्ट पार्नु भएको छ। उहाँले सरकारले नै खोलाको मापदण्ड बनाएको, दलकै नेता सहभागी भएको परिषदबाट नियुक्त न्यायाधीशबाट फैसला भएको र सरकार पनि दलकै भएको अवस्थामा कानुन र फैसला कार्यान्वयन गर्दा महानगरलाई दोषी देखाइएको भन्दै आपत्ति जनाउनु भएको छ। महानगरले नदी तटीय क्षेत्रको नयाँ मापदण्ड सहित उल्लेख परमादेश कार्यान्वयन गर्ने भन्दै सूचना जारी गरेको थियो। त्यस्तै तटीय क्षेत्रका बस्ती नै उठीबास लाग्ने भन्दै स्थानीयले विरोध जनाएका छन्। सर्वोच्चको परमादेशले उपत्यकाका नदी, खोल्सा र राजकुलोहरूमा थप 20 मिटरमा निर्माण निषेध गर्न भनेको छ। विभिन्न 17 देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई अहिले संसदीय समितिमा भइरहेको छ। अहिलेसम्म भारत, चीन लगायत 13 देशमा प्रस्तावित राजदूतको सुनवाई सकिसकेको छ। समग्र राज्यलाई नै प्रतिनिधित्व गर्ने व्यक्ति भएकोले राजदूतहरूलाई आफू जाने मुलुकको राजनीतिक, सामाजिक र आर्थिक परिवेशको ज्ञान त हुनुपर्छ नै, दुई देशबीचको सम्बन्ध सुदृढ पार्ने क्षमता पनि हुनुपर्छ। तर सुनवाई समितिमा प्रस्तावित राजदूतको प्रस्तुति हेर्दा निकै गैर जिम्मेवारपूर्ण देखिन्छ।
सरकारले सिफारिस गरेका 17 राजदूत मध्ये अहिलेसम्म 13 जनाको सुनवाई सकिसकेको छ। स्पेन, श्रीलङ्का, बेलायत र अमेरिकाका लागि प्रस्तावित राजदूतको सुनवाई बाँकी छ, जुन भदौ 24मा हुँदैछ। तर यसअघि सुनवाईका क्रममा केही प्रस्तावित राजदूत समितिमा हल्का फुल्का जवाफ दिँदै गैरजिम्मेवार ढङ्गले समेत प्रस्तुत भए। हमास विरुद्ध युद्ध लडिरहेको इजरायलले तत्काल युद्ध अन्त्य गर्ने छाँटकाट देखाएको छैन। युद्ध विरामका प्रस्ताव समेत इजरायलले मानिरहेको छैन। तर त्यही देशमा प्रस्तावित राजदूत धनप्रसाद पण्डितले इजरायल हमास युद्ध रोक्न पहल गर्छु मात्र भन्नु भएन। प्यालेस्टाइनलाई स्वतन्त्रतापूर्वक बाँच्न देऊ भनेर इजरायललाई आग्रह गर्न आफू तयार रहेको समेत बताउनुभयो। जबकि यो उहाँको पदीय हैसियतले भ्याउने विषय होइन भने आफू राजदूत भएर जाने देशकै विरुद्ध बोल्न मिल्छ? यो अर्को प्रश्न हो।
तिमी स्वतन्त्र राष्ट्र छौ भने प्यालेस्टाइनलाई पनि बाँच्न देऊ र लडाइँ कम गर, बन्द गर भन्ने सुझाव दिन तपाईँको प्रतिनिधि तयार हुनेछ।
कतिपय प्रस्तावित राजदूतले झुट्टा विवरण समेत पेश गरे, न तथ्याङ्क न तथ्य।
मलेसियाका लागि सिफारिस भएका नेत्र तिमल सिन्हाले रेड क्रसमा आफू सभापति अझै रहेको दावी गर्नुभयो भने कहिले राजीनामा दिइसकेको भन्दै सांसदहरूको प्रश्नमा खण्डन गर्नुभयो। उहाँमाथि यही विषयमा उजुरी समेत परेको थियो।
र रेड क्रसको बारेमा रिकन्सिलिएसन गरेर जाउँ भन्ने हाम्रो अडान हो, हाम्रो पोजिसन हो, मेरो कमिटीको पोजिसन हो, मेरो पोजिसन हो, यो आजको पोजिसन छ भने। र म रेड क्रससँग अलग भएको 2 महिनाभन्दा बढी भइसक्यो। म कुनै गतिविधिमा मैले राजीनामा दिइसकेँ, मैले त्यसको प्रमाण दिनुपर्छ भने अहिले त मैले त्यो गरेको छैन, त्यहाँबाट लिएर उ गरेर गर्नुपर्छ।
दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत कपिलमान श्रेष्ठले त समितिमा कार्ययोजनाको साटो आफ्ना विगतका अनुभवको फेहरिस्त सुनाउनुभयो। समिति सभापतिले 2-3 पटक त विषयवस्तुमा आउन रुलिङ नै गर्नु पर्यो। श्रेष्ठले उल्टै मानवाधिकार आयोगमा रहेको व्यक्ति राजदूत हुन नपाउने व्यवस्थामाथि नै चुनौती दिनुभयो।
मेरो नियुक्तिलाई रोक्ने कहीँ कतै प्रावधान छ? छ भने प्रमाण गर्नुहोस्, छ भने देखाउनुहोस्।
सरकारले योग्यता र क्षमता भन्दा आफू निकटकालाई राजदूत सिफारिस गर्ने प्रचलन नै छ। सुनवाई समितिमा पनि सरकारमै सहभागी दलका सांसद हुने भएकाले संसदीय सुनवाई, प्रस्तावित राजदूतका कार्ययोजना सबै औपचारिकता मात्र हुन्। जेसुकै उजुरी परुन् ती अनुमोदन हुन्छन्। अब कुरा गरौँ भारतका लागि प्रस्तावित राजदूत शङ्कर शर्माको। आन्तरिक राजनीतिदेखि व्यापारसम्मका विषय जोडिने भएकाले भारतमा राजदूत नियुक्तिलाई चासोका साथ हेरिएको हुन्छ। तर सुनवाई समितिमा शर्मा हल्का रूपमा प्रस्तुत भएको भनेर सांसदहरूले खण्डन नै गर्ने अवस्थासम्म सृजना भयो।
नेबरिङ कन्ट्रीमा कुन देशमा कुन एरियामा कम्प्लेक्सिटी छैन र उहाँले यो पनि कुरा गर्नुभयो, हामीलाई इन्टरफेयर गर्यो भनेर भन्छन् नेबरिङ कन्ट्रीमा, तर कति त त्यहाँको डिमान्ड पनि त हुन सक्ला भनेर उहाँले डिप्लोमेटिकल्ली त्यहीँको पोलिटिसियनहरूलाई होइन त्यस्तो डिमान्ड पनि गरेका होइन् कि भने जस्तो सङ्केत चाहिँ उहाँले दिनुभएको छ। तर मैले थाहा पाएर भने होइन, तर उहाँलाई कोट गरेर भन्दा सायद हाम्रो राजनीतिक पार्टीभित्र हाम्रो सिस्टमभित्र पनि कहीँ त्यस्तो समस्या पो छ कि हामीले चाहिँ इन्भाइटै पो गरिरहेछौँ कि।
यसअघि पनि भारतमा राजदूतका रूपमा 2 वर्ष बिताउनु भएका शर्माले दुई देशबीच भएका सम्झौता नेपालकै कारण अलपत्र पर्ने गरेको र नेपालले बेवास्ता गर्ने गरेको टिप्पणी समेत गर्नुभयो। सीमा विवादका कारण दुई देशबीच अविश्वासको वातावरण कायमै रहेको अवस्थामा आफ्ना अभिव्यक्तिले कूटनीतिक रूपमा नेपाललाई कस्तो असर गर्छ भनेर उहाँले ख्याल गर्नु भएन। जर्मनीका लागि प्रस्तावित राजदूत शैल रूपाखेतीको प्रस्तुति पनि त्यस्तै खालको थियो। उहाँले नेपालको हवाई क्षेत्रलाई युरोपेली युनियनको ग्रे लिस्टबाट हटाउन पहल गर्ने बताउनुभयो, जबकि EU हेर्ने कार्यक्षेत्र जर्मनीको होइन, बेल्जियमको हो। आफू कुन देशमा जाँदैछु र आफ्नो कार्यक्षेत्र के हो भन्ने बारे रूपाखेती जानकार देखिनु भएन।
मलाई पनि राजदूत भएर मेरा अरू राजदूत मित्रहरूको साथसाथै युरोपियन युनियनमा नेपाललाई एयर सेफ्टी लिस्टबाट निकाल्नको लागि पहल गर्न मद्दत पुग्नेछ भनी यो गरिमामय समिति थ्रु सांसदलाई पनि म आग्रह गर्न चाहन्छु।
पूर्व राजदूत मधुरमण आचार्य राजदूतले समितिमा प्रस्तुत गर्ने कार्ययोजनालाई बकवास भन्नुहुन्छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, कार्ययोजना भए पनि सरकार, मन्त्रालय र नियोग वा दूतावासको हुन्छ। त्यस्तो कार्ययोजना बनाउन पनि राजदूतले पदभार र शपथ ग्रहण गरेपछि मात्र पाउँछन्। पदमा बहाल नगरी अँध्यारोमा ढुङ्गा हान्न लगाएर मनोनित राजदूत र मुलुकको थप बेइज्जती नगरेको बेस। आइन्दा। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
न्याय परिषदले सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीशका लागि योग्य न्यायाधीशहरूको सूची संवैधानिक परिषदको सचिवालयमा पठाएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले असोज 20 गतेदेखि अनिवार्य अवकाश पाउने भएकाले छलफल र सिफारिसका लागि योग्यता पुगेका 8 न्यायाधीशको नाम पठाइएको न्याय परिषदले जनाएको हो। नेपालको संविधानको धारा 129 मा 3 वर्ष सर्वोच्च अदालतको न्यायाधीश भएको व्यक्ति प्रधान न्यायाधीशका लागि योग्य हुने व्यवस्था छ। उक्त उपधारा अनुसार नै 3 वर्ष अवधि पुगेका सबैको नाम परिषदले पठाएको हो। त्यही आधारमा सर्वोच्च अदालतमा 3 वर्ष न्यायाधीश भइसकेकाहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज शर्मा, कुमार चुडाल, नहकुल सुवेदीको नाम परिषदको सचिवालयमा पठाएको जनाएको छ। प्रधान न्यायाधीश अवकाश हुनुभन्दा 1 महिना अघि नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस हुनुपर्ने संवैधानिक व्यवस्था छ।
लागु औषध ओसार पसार प्रयोग भएको सवारी साधन धनुषा जिल्ला न्यायाधिवक्ताको आदेशमा मिलेमतोमा छाडिएको खुलासा भएको छ। जबकि रेल र हवाई जहाज बाहेक कुनै सवारी साधन लागु औषध ओसार पसारमा प्रयोग गरेको पाइए जफत हुने कानुनी व्यवस्था छ। आफ्ना काम कारबाहीलाई पारदर्शी बनाउने घोषणा गरेको प्रहरीले समेत घटना गुपचुप राखेको छ।
गत जेठ 13 गते राति प्रहरी टोलीले मधेश प्रदेशको राजधानी जनकपुर धामको पिराडी चोकबाट बागमती प्रदेश 01 027 6 1977 नम्बरको स्कर्पियो गाडीमा करिब 2.5 क्विन्टल लागु औषध गाँजासहित 3 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा सर्लाहीको हरिवन नगरपालिका 2 का विशाल ठोकर, 20 वर्षीय अर्पण ठोकर र हरिवन नगरपालिका 8 का प्रेम श्रेष्ठ भन्ने नेतबहादुर श्रेष्ठ हुन्। घटनामा संलग्न रहेको भनिएका सर्लाहीकै अनिल लामा फरार भएका थिए। तर प्रहरीले लागु औषध ओसार पसारमा प्रयोग गरिएको यो गाडी धनुषाका जिल्ला न्यायाधिवक्ता सुदीप दंगालको आदेशमा छाडिएको छ।
गाडी धनीको मन्जुरी नभएर उसले गाडी भाडामा ल्याएको, अन्य प्रयोजनको लागि दिएको गाडी गाँजा ओसार पसार गरेको, जसमा गाडी धनीको संलग्नता नदेखिएको कारणले धनीको गाडी जफत नगर्ने निर्णय गरेको।
जिल्ला न्यायाधिवक्ता दंगालले जस्तोसुकै दावी गर्नुभए पनि गाडी चालक अभियुक्त नेतबहादुर श्रेष्ठले दिएको बयानमा आफूले 50,000मा गाडी भाडामा दिएको र गाडी धनी रितेश श्रेष्ठले पनि गाडी भाडामा लगाउने गरेको स्वीकार गर्नुभएको जिल्ला अदालत धनुषामा दायर गरिएको अभियोग पत्रमा उल्लेख छ। जबकि रातो नम्बर प्लेटको निजी गाडी भाडामा दिन नपाइने सवारी तथा यातायात व्यवस्था ऐन 2049 मा उल्लेख छ। यति मात्र होइन, लागु औषध नियन्त्रण ऐन 2033 को दफा 18 अनुसार लागु औषध ओसार पसार गरेको पाइएमा रेल तथा हवाई जहाज बाहेक जुनसुकै सवारी जफ्त हुने उल्लेख छ।
विशुद्ध सार्वजनिक सवारी साधनहरूमा भेटिएको अवस्थामा मात्र त्यो सवारी साधनलाई जफ्त गर्ने दाबी लिँदैन, अन्यथा निजी गाडीहरूमा वा सिङ्गल युजको गाडीहरूमा या कुनै व्यक्तिगत गाडीहरूमा यदि लागु औषध बरामदी भयो भने त्यो गाडीलाई जफ्त गर्न माग चाहिँ अभियोग पत्रमा चाहिँ हुन्छ।
जिल्ला न्यायाधिवक्ताको निर्णयअनुसार गाडी छाडिएको बताउँदै आएको प्रहरी पनि घटनालाई ढाकछोप गर्न सुरुदेखि नै सक्रिय देखिन्छ। फरार अभियुक्त पक्राउ, चोरी तस्करीका सामान नियन्त्रण लगायत कार्यालयको दैनिक गतिविधि प्रेस विज्ञप्ति मार्फत सामाजिक सञ्जालमा सार्वजनिक गर्दै आएको जिल्ला प्रहरी कार्यालय धनुषाले यति ठूलो परिमाणको गाँजासहित 3 जनालाई पक्राउ गरेको घटनामा मौन बसेको थियो।
सार्वजनिक सबैको गर्नै पर्छ भन्ने छैन। त्यस्तो बाध्यात्मक कानुनी व्यवस्था छ भने मलाई भन्नुहोला, म राखिदिन्छु। यदि छैन भने त्यो हाम्रो रोजाइको विषय हो, हामीलाई जे ठिक लाग्छ त्यो गर्ने हो हामीले।
अवैध गतिविधि नियन्त्रण र कानुन कार्यान्वयन गराउन खटिएकाहरूबाटै लागु औषध गाँजा बोकेको निजी गाडी छाडिएको घटनाले गम्भीर प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले हालसम्म भएका हवाई दुर्घटनाबारे बनेका छानबिन समितिले औँल्याएका सुझावबारे अध्ययन गर्न उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। सौरी एयरलाइन्सको जहाज दुर्घटनामा दिवंगत भएकाहरूको सम्झना तथा 45औं दिनको पुण्यतिथिको सन्दर्भमा आइतबार राजधानीमा गरिएको कार्यक्रममा मन्त्री पाण्डेले विगतमा भएका अध्ययन र अनुसन्धानले औँल्याएका सवालबारे छानबिन समिति बनाउनु पर्ने बताउनुभयो। उहाँले हवाई क्षेत्रलाई सुरक्षित बनाउन नियामक निकाय र सेवा प्रदायक छुट्याउने गरी ल्याएको विधेयक अर्थ कानुन हुँदै मन्त्रालय पुगेको जानकारी समेत दिनुभयो।
प्रतिवेदनले दिएका निचोडहरू, निष्कर्षहरू, फाइन्डिङहरू त्यसलाई एकीकृत ढङ्गले एक ठाउँमा राख्नुपर्ने पनि गर्नुपर्नेछ। एउटा उच्चस्तरीय छानबिन अध्ययन समिति, समग्रतालाई अध्ययन गर्ने गरी एउटा उच्चस्तरीय अध्ययन समिति बनाउने प्रस्ताव तयार भएको छ।
मन्त्री पाण्डेले सौरी एयरलाइन्सको दुर्घटनाबारे प्रारम्भिक प्रतिवेदन प्राप्त भइसकेको उल्लेख गर्दै प्रतिवेदन सत्य तथ्य नजिक पुगेको बताउनुभयो। श्रद्धाञ्जली सभामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समेत उपस्थित हुनुहुन्थ्यो। काभ्रे हुँदै तातोपानी नाका जोड्ने राजमार्गको आज संघीय संसदको पूर्वाधार विकास समितिले अनुगमन गरेको छ। धुलीखेलदेखि खावासम्मको 4 किलोमिटर सडक सम्झौताको मिति सकिएको 5 महिना बितिसक्दा समेत निर्माण कार्य नसकिएपछि अनुगमन गरेको समितिले ठेक्का तोड्न सरकारलाई सुझाव दिने बताएको छ।
धुलीखेलदेखि खावासम्मको 4 किलोमिटर सडक अनुगमनका लागि आएको संघीय संसदको पूर्वाधार विकास समिति समक्ष स्थानीयले आफ्नो दुखेसो पोखेका छन्। उनीहरूले राजमार्ग आवाजावतमा सहज बनाइदिन आग्रह समेत गरेका छन्।
हजुर, यो बाटो दैनिक हिँड्नु पर्यो भने के होला तपाईँलाई? तपाईँ अहिले कस्तो स्थितिमा आउनुभयो त्यहाँ हिँडेर यहाँसम्म आउन सक्नु भएन, अस्ति ग्राभेल गरे बाटोमा।
संघीय संसदको पूर्वाधार विकास समितिका संयोजक शङ्कर भण्डारीले यस अगावै गौरी पार्वती निर्माण सेवा प्रणालीको ठेक्का तोडेर अघि बढ्न समितिले पत्राचार गरिसकेको भन्दै स्थानीयलाई शान्त पार्ने कोसिस गर्नुभयो। उहाँले ठेक्का तोडेर नयाँ ठेक्काको प्रक्रिया थालनी गर्ने गरी नेपाल सरकारलाई सुझाव दिने आश्वासन समेत व्यक्त गर्नुभयो।
उहाँहरूको पीडा पोख्न खोज्नु भएको हो नि, उहाँले उहाँहरूको व्यक्तिगत कुरा होइन नि। त्यही म तपाईँलाई आग्रह छ, एकदम तपाईँले काम गर्ने कुरा कुनै समस्या भयो हाम्रो जिम्मेदारी, हामी छौँ त्यसमा। तर यो यस्तो बाह्रमा फेरि पनि गल्ती भयो भने तपाईँको छुट छैन।
गौरी पार्वतीले दैनिक 85,000 हर्जना सहित निर्माण कार्य गरिरहेको भए पनि हालसम्म 40% मात्रै काम सकाएको छ। धुलीखेल खावा सडक स्तर उन्नतिको समय सीमा सकिएको समेत 5 महिना बितिसकेको छ। गत फागुन 19मा गौरी पार्वती निर्माण सेवा प्रणालीले सम्झौता बमोजिम पाएको समय सकिएको हो।
उहाँले आफूले गर्न सक्नु भएन, पिटी ठेकेदार ल्याएर राख्नुभयो, कहिले त्यसलाई काम गरेन त्यसलाई हटाउन खोज्नुभयो, फेरि त्यहाँ लडाइँ भिडाइँ भयो, फेरि उहाँहरू आउनुभयो, फेरि बिचकोले गरेर उहाँहरूको धेरै समस्या, उहाँहरूको आन्तरिक किचलोले गर्दा नै यो बाटो पनि किचलोमा परेको देख्छौँ हामीहरू।
गौरी पार्वतीले दैनिक 85,000 बराबर हर्जना तिरेर निर्माण कार्य गर्दै आएको भए पनि सडक निर्माणले भने गति लिन सकेको छैन।
तत्काल यसको ठेक्का टर्मिनेट गर्नुहोस्, नयाँ कन्ट्र्याक्टरको त्यो प्रक्रियामा जानुपर्छ। अरू गफ सबै गफ होइन, कुरै नगर्नु भयो। अरू गफ गर्ने भनेको फेरि पनि यही झमेला गर्नुपर्छ। अरू धेरै दायाँ बायाँ कुरा गर्नुहुन्छ।
हामीले यसको बारेमा तपाईँहरूले जति सूचना दिनुभएको छ, जति भन्नुभएको छ, हामी फर्केर समितिको बैठक गरेर यसमा स्पष्ट निर्देशन हामी गर्छौँ।
सडक बन्द हुँदा अहिले धुलीखेल, खावा र दोलालघाट क्षेत्रमा सयौंको संख्यामा तातोपानीबाट सामान ल्याएका सवारी साधन समेत राजमार्गमै अलपत्र रहेका छन्। कान्तिपुर समाचारका लागि पूजन धिताल, धुलीखेल खावा सडक, काभ्रे।
लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थारू समुदायले अटुवारी पर्व मनाएका छन्। हरेक वर्षको कुसे औँसी पछिको आइतबार मनाउने यो पर्वलाई कतै आइतबारी तथा अटुवारी पर्व भन्ने गरिन्छ। परापूर्वकालका थारू समुदायका राजा दङ्गी शरणमाथि आक्रमण हुँदा 5 पाण्डव मध्येका भीमको सहयोगले उनी बाँचेको र रावण समेत परास्त भएकाले भीम जस्तै बलियो हुने मान्यताले थारू समुदायका पुरुषले आजको दिनमा व्रत बसी पूजा अर्चना गर्ने चलन छ। थारू राजाको सुरक्षा गरेमा भीमलाई भगवानको रूपमा मान्दै थारू समुदायका पुरुषहरू दिनभर व्रत बसेर साँझ गन्यारी भन्ने काठबाट निकालिएको चोखो आगोमा पकाएर परिकार खाएर यो पर्व मनाउँछन्। चेलीबेटीलाई श्रद्धासहित सम्मान गर्ने चलनले यो पर्व दाजुभाइ तथा दिदीबहिनी बीचको सम्बन्धलाई प्रगाढ बनाउने पर्वको रूपमा चिनिन्छ। अटुवारी पर्वको अवसरमा लुम्बिनी प्रदेश सरकारले थारू समुदायलाई बिदा दिएको छ भने केही पालिकाहरूमा सार्वजनिक बिदा दिएको छ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
पर्यटन क्षेत्रमा लगानी बढ्दै गए पनि पर्यटन बोर्डले प्रचार प्रसारको काम गर्न नसकेको र चालु वर्षको बजेट समेत ल्याउन नसकेको भन्दै निजी क्षेत्र रुष्ट थियो। अझ बोर्ड नै खारेजीको माग समेत व्यवसायीले राख्दै आएका थिए। यही बेला पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृतमा दीपक राज जोशी नियुक्त हुनुभएको छ। के छन् नयाँ नेतृत्वसँग व्यवसायका अपेक्षा?
सरकारले 35 लाख पर्यटक भित्र्याउने उद्देश्यसहित सन् 2023 देखि 33लाई भ्रमण दशक घोषणा गरेको छ। तर घोषणा भएको 2 वर्षसम्म पनि कुनै कार्यविधि बन्न सकेको छैन। अन्तर्राष्ट्रिय बजारमा नेपालका पर्यटकीय गन्तव्यको प्रचार प्रसार गर्न नसक्दा पर्यटक आगमन बढ्न सकेको छैन भने पर्यटकको बसाइ पनि घट्दो क्रममा छ। यस्तो बेला सरकार र पर्यटन बोर्डले काम गर्न नसकेको भन्दै निजी क्षेत्र रुष्ट छ। बोर्डले 1.5 वर्षदेखि कुनै पनि अन्तर्राष्ट्रिय मञ्चमा उपस्थिति जनाउन सकेको छैन भने चालु आर्थिक वर्षको 2 महिना बित्नै लाग्दा समेत बजेट ल्याउन सकेको छैन। पर्यटन बोर्ड झन कमजोर बन्दै गएको समयमा नियुक्त प्रमुख कार्यकारी अधिकृतले अन्तर्राष्ट्रिय मञ्चमा प्रचार प्रसार गरेर पर्यटक भित्र्याउन सक्ने निजी क्षेत्रको अपेक्षा छ।
अहिले जसरी चाहिँ टुरिज्म बोर्डले मार्केटिङ चाहिँ उ गरिरहेछ, it's need to be change, होइन? जुन तरिकाले गरिरहेछ त्यो अब एग्रेसिभ मार्केटिङ प्लान चाहिँ ल्याउन अर्को जरुरी छ। र तेस्रो चाहिँ अब टुरिज्म बोर्ड एउटा चाहिँ अर्ध सरकारी निकाय भएको हुनाले उसित चाहिँ राज्यको निकायसित प्रत्यक्ष सम्बन्ध छ, होइन? अहिले समग्र नेपालको पर्यटनको विकासमा हामीले खेल्नुपर्ने भूमिका के हो, हामीले गर्नुपर्ने लबिङ के हो, होइन? किन पर्यटक चाहिँ अपेक्षाकृत रूपमा बढाउन सकिएको छैन?
अहिले जुन हाम्रो नयाँ सिओ सर आउनु भएको छ, उहाँले चाहिँ के गरिदिनुहुन्छ कि अब यो टिम सम्बन्धी, यो टुरिज्म सम्बन्धी चाहिँ राम्रो गरिदिनुहुन्छ कि भन्ने ठुलो हामी आशा छु।
कोरोनापछि अन्य देशको पर्यटन उद्योगले राम्रो प्रगति गरिसकेका छन्, तर नेपालको पर्यटन क्षेत्र भने अझै राम्रोसँग उठ्न सकेको छैन। उल्टै गएको महिना त पर्यटक आगमन 23% घटेको छ। यस्तो चुनौतीले भरिएको समयमा बोर्ड सम्हाल्नुभएका दीपकराज जोशीले 4 वर्षमा 4 काम गर्ने गरी तयारी गरेका छन्।
4 वर्षको लागि एउटा स्पष्ट योजना बनाएको छु। वास्तवमा पर्यटन बोर्डको स्थापना नै निजी क्षेत्रका लागि काम गर्ने, निजी क्षेत्रको मनोबल बढाउने, हैन, उहाँहरूका लगानीहरूलाई हामीले प्रवर्धन गरिदिने, उहाँहरूसँग सहकार्य गर्ने र निजी क्षेत्रलाई नै नेतृत्वदायी भूमिका दिएर स्थापित भएको संस्था हो। पछिल्लो दिनमा चाहिँ यसको कार्य सम्पादनप्रति धेरै प्रश्न निजी क्षेत्रले नै गरेको छ र अरू पर्यटन सरोकारवालाहरूले पनि यसप्रति त्यति सुखद अनुभूति गर्न सक्नु भएको छैन।
कोभिडपछि पर्यटन क्षेत्रमा ठूलो लगानी भए पनि पर्यटक नबढ्दा यस क्षेत्रका हजारौं व्यवसायी पलायनको अवस्थामा पुगेका छन्। यसका लागि बोर्डले निजी क्षेत्रसँग पर्याप्त सहकार्य गर्नुपर्ने उनीहरूको माग छ।
हामी निजी क्षेत्रका व्यक्तिहरूसँग सुझावहरू सल्लाह लिएर, किन हाम्रा पनि यहाँ तपाईँको नाटा छ, हामीसँग टान छ, हामीसँग नारा छ, ह्यान छ, हामीसँग होटलहरूको लगायत हामीसँग विभिन्न सङ्घ संस्था छ नि। हाम्रो प्रतिनिधिहरूसँग हाम्रो व्यवसायका कुराहरू, हाम्रो संस्थाका कुराहरूलाई चाहिँ उहाँहरूले त्यसलाई एकुमुलेट गरेर हाम्रा समस्याहरू के के छन् त, के के गर्दा आउन सक्छ भन्ने कुराहरू चाहिँ त्यो कुराहरूलाई चाहिँ उहाँले चाहिँ समन्वय गरेर चाहिँ सरकारसँग, जस्तो पर्यटन मन्त्रालयदेखि गृह मन्त्रालय कहाँ कहाँ हुन्छ नि त्यहाँसम्म उसले पुर्याउने कामहरू गर्नुपर्छ। त्यसको लागि उहाँले चाहिँ त्यो होस्टै गर्दाखेरि होइसै गरी हामी छौँ क्या।
होटल क्षेत्रले 35 लाखलाई सेवा दिन सक्ने दावी व्यवसायीको छ, तर अहिलेसम्म सबैभन्दा बढी पर्यटक भित्रिएको सन् 2019मा 12 लाख मात्र हो। यो आर्थिक वर्षमा सरकारले 16 लाख भित्र्याउने भने पनि 2024को 8 महिनामा 7,20,000 मात्रै भित्रिएका छन्। यस्तो अवस्थामा पर्यटकीय गन्तव्यको प्रचार प्रसारसँगै आवश्यक पूर्वाधार निर्माण गर्न पर्यटन क्षेत्रसँग जोडिएका निकायसँग पनि समन्वय गर्न अति आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलाका विपक्षी नेता एडमन्डो गोन्जालेजले स्पेनमा राजनीतिक शरण लिएका छन्। गत जुलाईको अन्त्यमा भएको राष्ट्रपति चुनावको विवादित नतिजापछि निर्वाचित निकोलस मडुरो सरकारले गोन्जालो विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। त्यसयता उनी स्पेनी दूतावासमा लुकेर बसेका थिए। भेनेजुएलाका उपराष्ट्रपति डेल्सी रोड्रिगेजले गोन्जालेजले केही दिनअघि स्पेनी दूतावासमा स्वेच्छाले शरण लिएर बसेको र गोन्जालेजले स्पेनी सरकारलाई राजनीतिक शरण दिन आग्रह गरेको बताएका थिए। उनको आग्रहलाई स्पेनी सरकारले स्वीकार गरेपछि गोन्जालेज आज देश छाडेर स्पेनतर्फ प्रस्थान गरेको जनाइएको छ। स्पेनका विदेश मन्त्री म्यानुएल अल्बारेसले पनि गोन्जालेज भेनेजुएलाबाट स्पेनी वायुसेनाको विमानबाट स्पेन उडेको जानकारी दिएका छन्। भेनेजुएलाका राजनीतिज्ञहरूका लागि स्पेनले पहिलेदेखि नै सुरक्षाको प्रतिबद्धता जनाएको थियो। सोही आधारमा उनी स्पेन गएको स्पेनका विदेश मन्त्रीले बताएका छन्। यसैबीच भेनेजुएलाको गुप्तचर निकायका सुरक्षाकर्मीहरूले राजधानी कराकास स्थित अर्जेन्टिनी दूतावासलाई घेराबन्दी गरेका छन्। अर्जेन्टिनी दूतावासमा भेनेजुएलाका 6 राजनीतिज्ञले शरण लिएको सूचना प्राप्त भएपछि सुरक्षा बलले घेराबन्दी गरेको बताइएको छ। उनीहरू राष्ट्रपति मडुरोका विरोधी रहेको बताइएको छ। भेनेजुएलामा भएको राष्ट्रपति चुनावपछि अर्जेन्टिनासँगको सम्बन्ध बिग्रिएको छ। त्यसयता अर्जेन्टिनाको दूतावास ब्राजिलको रेखदेखमा थियो। तर हिजो भेनेजुएला सरकारले ब्राजिललाई दिएको रेखदेखको मान्यताको समेत अन्त्य गरेको घोषणा गरेको छ। निर्वाचनमा मडुरोले आफू विजयी भएको घोषणा गरे पनि विपक्षी दल र पश्चिमा राष्ट्रहरूले उक्त चुनाव निष्पक्ष नभएको भन्दै मान्यता दिन अस्वीकार गरेका थिए। अर्जेन्टिनाले चुनावी नतिजालाई मान्यता दिएको छैन। समाचार अझै बाँकी छन्, पालो भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एन्फा महिला लिग अन्तर्गत तेस्रो चरणको पहिलो खेलमा कोशी प्रदेशले कर्णालीलाई 4-0 हराएको छ। साधो बाटोको एन्फा कम्प्लेक्समा सम्पन्न खेलमा कोशीले एकतर्फी प्रदर्शन गरेको थियो। कोशीको जितमा पूर्णिमा राईले 2 तथा समीक्षा मगर र प्रतीक्षा राईले समान 1-1 गोल गरे। कोशीले खेलको 34औं मिनेटमा पूर्णिमाको गोलबाट अग्रता बनाएको थियो। 43औं मिनेटमा समीक्षा मगरको क्रसमा पूर्णिमा राईले कनेक्ट गर्न नसक्दा कोशीले दोस्रो गोलको अवसर गुमाउन पुग्यो। पूर्णिमाको प्रहार लीला जोशीले उत्कृष्ट बचाउ गर्दा कर्णाली अर्को गोलको सामना गर्नबाट बचेको थियो। पहिलो हाफभरि कोशीले आक्रामक खेल प्रस्तुत गर्यो भने कर्णालीले काउन्टर अट्याकमा बनाएका सबै प्रयास कोशीका डिफेन्डरहरूले निस्तेज पारेका थिए। कोशीले 66औं मिनेटमा अग्रता दोब्बर बनायो। कोशीका लागि यसपटक समीक्षाले गोल गरिन्। जारी प्रतियोगितामा उनको यो चौथो गोल समेत हो। त्यसैगरी पूर्णिमाले खेलको 71औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरिन्। उनले ह्याट्रिकका लागि केही थप अवसर पाए पनि सदुपयोग गर्न सकिनन्। बरु 74औं मिनेटमा प्रतीक्षाले गोल गरेर कोशीको अग्रता 4-0मा पुर्याएकी थिइन्। अन्तिम 16 मिनेट बाँकी रहँदा डिफेन्डर तुलसा र गोलकिपर लीलाको समन्वय हुन नसक्दा कर्णालीले चौथो गोल बेहोरेको हो। कर्णालीलाई हराएसँगै कोशीले 3 खेलमा 100% जितबाट 9 अङ्क बनाएको छ। कोशी अङ्क तालिकाको शीर्ष स्थानमा छ। नेपाल पुलिस क्लबले बागमती युथ क्लबमाथि 1-0 को जित दर्ता गरेको छ। एन्फा महिला लिग अन्तर्गत आजै भएको दोस्रो खेलमा पुलिसले बागमतीलाई हराएको हो। यससँगै पुलिसले लिगमा 7 अङ्क बनाएको छ भने बागमती लगातार दोस्रो खेलमा पराजित भएको छ। खेलको सुरुवातमा नै पुलिसकी अनुष्का शेर्पाको प्रहार गोलकिपर सुजता तामाङले मुस्किलले बचाएकी थिइन्। यसैगरी गोलकिपरलाई बिट गरिसकेको अवस्थामा डिफेन्डर अनिसा विकेले गोल लाइनबाट हातले बल रोकेपछि रेफ्री उमेश बिडारीले उनलाई पहेँलो कार्ड दिएका थिए। यता पुलिसले पेनल्टी पाएको थियो, तर निरु थापाले 17औं मिनेटमा प्रहार गरेको पेनल्टी बारमा लागेर बाहिरियो। यससँगै पहिलो हाफ गोलरहित बराबरी भएको थियो। लगातार अट्याकको प्रयास गरिरहेको पुलिस 65औं मिनेटमा मात्रै गोल गर्न सफल भयो। पुलिसका लागि निर्मला उपाध्यायले गोल गरिन्। बागमतीकी डिफेन्डर सेमी हाङमा लिम्बुले क्लियर गर्न नसकेको बललाई निर्मलाले 6 यार्ड बक्स बाहिरबाट गोल गरिन्। यो नै खेलको निर्णायक गोल बन्यो। लिगमा भोलि 2 खेल हुनेछन्। दिउँसो वालिङ नगरपालिकाले सङ्कटा क्लबको सामना गर्नेछ। यसैगरी 4:15 बजे हुने खेलमा चन्द्रपुरले विभागीय टिम एपीएफसँग खेल्ने तालिका छ। राष्ट्रिय खेलकुद परिषदको निर्देशक चयन प्रक्रिया अपारदर्शी र परम्परा विपरीत भएको भन्दै उपनिर्देशक सङ्गिना वैद्यले राजीनामा दिएकी छन्। परिषदको तालिम तथा प्रशिक्षण विभागमा अहिलेसम्म महिला निर्देशकले जिम्मेवारी पाएका छैनन्। वैद्य अहिले निर्देशक बन्ने लाइनमा थिइन्। तत्कालीन निर्देशक प्रचण्ड शर्माको भदौ 19 गते अवकाश भएपछि राखेपका उपनिर्देशकबाट निर्देशकमा बढुवा गर्ने अपेक्षा गरिएको थियो। सङ्गिनासँगै ओलम्पियन विष्णुबहादुर सिंह उपनिर्देशक थिए, तर युवा तथा खेलकुद मन्त्रालयको ठाडो आदेशमा राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले रोलक्रममा पछि रहेका कराते प्रशिक्षक शोभितराज प्रसाईलाई जिम्मेवारी दिएका छन्। यो प्रक्रिया चित्तबुझ्दो नभएको र आत्मसम्मानमा ठेस पुर्याएको भन्दै वैद्यले उपनिर्देशकबाट राजीनामा दिएकी हुन्। यता अर्का उपनिर्देशक सिंह भने वैद्यभन्दा पनि वरिष्ठ कर्मचारी हुन्। यस विषयमा राखेपले सिचुएसनल डिसिजन अर्थात् समय अनुसारको निर्णय भनेर व्याख्या गरेको छ। सदस्य सचिव घिसिङले खेलकुदका सरोकारवालाको सुझाव र परामर्शदाताको सहयोगमा यो निर्णय लिइएको बताएका छन्। ओलम्पिकमा छनौट हुने नेपालको पहिलो महिला खेलाडी रहेकी सङ्गिना 2052 भदौ 30 गते राखेप प्रवेश गरेकी हुन्। यसैगरी प्रसाईले सोही वर्षको असोज 1 गते राखेपमा कर्मचारीको जिम्मेवारी पाएका थिए। सङ्गिनाको 2063 पुस 21मा र प्रसाईको 2064 पुस 27मा बढुवा भएको थियो। यसकारण पनि वैद्य प्रसाईभन्दा वरिष्ठ हुन्। तर कार्यविभाजन र जिम्मेवारी दिने हिसाबले राखेपको निर्देशनमा बढुवा गर्ने गरिएको सदस्य सचिव घिसिङले बताएका छन्। प्यारालम्पिक्समा ऐतिहासिक पदक जितेकी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले एकै दिन आज 15 लाख पुरस्कार प्राप्त गरेकी छन्। आज पलेसालाई नेपाल तेक्वान्दो संघ र नेपाली कंग्रेस पार्टीले नगद पुरस्कारसहित सम्मान गरेका हुन्। मालदिप्समा हुने काबा महिला क्लब भलिबल च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गर्ने नेपाल पुलिसको टोलीलाई आज नेपाल प्रहरी खेलकुद समितिका अध्यक्ष प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले विदाई गर्नुभएको छ। भदौ 30 देखि असोज 5 गतेसम्म मालदिप्समा हुने काबा महिला क्लब भलिबल च्याम्पियनसिपमा सहभागिता जनाउन टोली भदौ 27 गते मालदिप्स प्रस्थान गर्नेछ। कमला पुनको कप्तानीमा रहेको टोलीमा 12 खेलाडी र 4 अफिसियल गरी 16 जना छन्। मुख्य प्रशिक्षकमा रूपेश विष्ट तथा टिम म्यानेजरमा श्रवण कुमार झा छन्। कार्यक्रममा प्रहरी महानिरीक्षक कुँवरले खेलकुद नेपाल प्रहरीको ऐतिहासिक र अभिन्न अङ्गको रूपमा जोडिएको चर्चा गर्दै देशको खेलकुद विकासमा नेपाल प्रहरीले पुर्याएको योगदान उल्लेखनीय रहेको बताउनुभयो। खेलमा जित र हार जे भए पनि देशलाई ध्यानमा राखेर उच्च मनोबलका साथ खेल्न शुभकामना दिनुभएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।